हो। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको आरोप लगाउँदै उनको राजीनामा माग गरेर संसद बैठक अवरुद्ध गरेका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रास्वपा, राप्रपा र आम जनता पार्टी लगायतका दलहरूले यो मुद्दामा निष्पक्ष छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिएर मार्गप्रशस्त गर्नुपर्ने अडान लिएका छन्। माओवादी सांसद वर्षमान पुनले गृहमन्त्रीको सचिवालयको प्रत्यक्ष संलग्नता रहेको र अध्यागमन विभागका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा विमानस्थलमा खटाइएको दाबी गरेका छन्। यो प्रकरणलाई सामान्य भ्रष्टाचार नभई संगठित मानव तस्करीसँग जोडिएको भन्दै उनीहरूले उच्चस्तरीय छानबिनको माग पनि गरेका छन्। यसैबीच, सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल थालेका छन्, तर विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने रणनीति बनाएका छन्। नेपाली काङ्ग्रेसभित्र भने यो विषयमा दुई धार देखिएको छ। संस्थापन पक्षले लेखकको राजीनामा आवश्यक नरहेको बताएको छ भने डा. शेखर कोइरालाको समूहले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सुझाएको छ। गृहमन्त्री लेखकले भने आफूमाथिको आरोप नियोजित र झुटो भएको भन्दै कुनै आर्थिक अनियमितता प्रमाणित भए राजनीतिबाटै राजीनामा दिने घोषणा गरेका छन्।